नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल आषाढ महिनाको 11 गते सोमबार, पिङ्गल नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्षको अष्टमी तिथि। अष्टमी तिथि 21:58 उपरान्त नवमी तिथि। चन्द्रमा कन्या राशिमा। इस्वी सम्वत 2023 जुन महिनाको 26 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:11 र सूर्यास्त साँझ 7:01। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रक्रियामा रहेको काभ्रे पलाञ्चोकको ऐतिहासिक एवं पर्यटकीय नमोबुद्ध परिसरमा निर्माण गरिएका अनियमित संरचना हटाइँदै ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक एवं वातावरणीय महत्व बोकेको विश्व प्रसिद्ध तथा प्राचीन नमोबुद्ध चैत्य परिसरको दीर्घकालीन गुरुयोजना निर्माण गरी विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रारम्भिक चरणको कार्य सुरु। नवलपुरको शनिश्चरे तालको पुनर्निर्माण, सिमसारको रूपमा रहेको जैविक विविधताका हिसाबले समेत महत्त्वपूर्ण ताल क्षेत्रको जैविक विविधताको संरक्षण गर्दै पर्यटनको माध्यमबाट दिगो जीविकोपार्जन तथा गैडा, मृग लगायतका वन्यजन्तुलाई पानीको स्रोत, लोपोन्मुख चराको वासस्थान, पार्क, मचान, दृश्यावलोकन स्तम्भ सहितका संरचना बनाउने गरी विस्तृत परियोजना प्रतिवेदन तयार। कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकाले धार्मिक पर्यटकीय स्थलको विकासका लागि गुरुयोजना तयार गर्दै एग्रो टुरिज्मको विकास गरी अन्नपूर्ण क्षेत्रमा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई आफ्नै उत्पादन खुवाउने परिपाटीको विकास र विस्तार गर्दै तेलहन र गहुँ खेती जस्तै चिया, कफी, अलैँची र जडीबुटी खेतीलाई प्रोत्साहन गरिने। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 स्थित प्रसिद्ध पर्यटकीय स्थल घोडेपानीमा लालीगुराँस पार्क निर्माण। लालीगुराँस पार्कले घोडेपानी र पुनहिलमा पर्यटन प्रवर्धनमा टेवा पुग्ने लक्ष्य। पार्कले पर्यटनमा योगदान पुर्याउने र घोडेपानीमा पर्यटकको बसाई अवधि लम्बिने अपेक्षा। कोरोना महामारीले थला परेका पर्यटकीय नगरी पोखराको पर्यटन व्यवसाय पछिल्लो समय लयमा फर्किँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुन सक्ने पोखराको पर्यटन व्यवसाय झनै फस्टाउने व्यवसायीहरूको विश्वास। अब समाचार विस्तारमा। विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रक्रियामा रहेको काभ्रे पलाञ्चोकको ऐतिहासिक एवं पर्यटकीय नमोबुद्ध परिसरमा निर्माण गरिएका अनियमित संरचना हटाउन थालिएको छ। नमोबुद्ध नगरपालिका 11 स्थित नमोबुद्ध चैत्य छोपिने गरी निर्माण भएका संरचना पुरातत्व विभाग अन्तर्गतको संरक्षित स्मारक तथा दरबार क्षेत्र हेरचाह अड्डाको रोहबरमा बिहिबारदेखि हटाउन थालिएको हो। नमोबुद्ध नगरका जनप्रतिनिधि तथा कर्मचारी, प्रहरी प्रशासन, नमोबुद्ध भगवान घ्यागुठी व्यवस्थापन समिति सहित स्थानीय सरोकारवालाको उपस्थितिमा हटाइएको जनाइएको छ। पुरातत्व विभागले उक्त संरचना नहटाए विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रक्रिया अघि बढाउन नसकिने जनाएपछि सरोकारवालासँगको छलफलपछि अनियमित संरचना हटाउन थालिएको हो। एक रिपोर्ट।
विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रक्रियामा रहेको काभ्रे पलाञ्चोकको ऐतिहासिक एवं पर्यटकीय नवबुद्ध परिसरमा निर्माण गरिएका अनियमित संरचना हटाउन थालिएको छ। नगर प्रमुख कुन्साङ लामाले विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अघि बढाउन अनियमित संरचना हटाउन थालिएको बताउनु भएको छ। नमोबुद्धलाई थप व्यवस्थित बनाउन संरचना हटाउनेदेखि थप निर्माण गर्न पनि सकिने उहाँको भनाइ छ। नमोबुद्ध नगरले नमोबुद्ध क्षेत्र ऐतिहासिक, पर्यटक एवं धार्मिक स्थल भएकाले विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अन्तर्गत संरचना हटाउन थालिएको बताइएको हो। ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक एवं वातावरणीय महत्व बोकेको विश्व प्रसिद्ध तथा प्राचीन नवबुद्ध चैत्य परिसरको दीर्घकालीन गुरुयोजना निर्माण गरी विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रारम्भिक चरणको कार्य सुरु गरिएको जनाइएको छ। 87 करोड लागतको विस्तृत परियोजना प्रतिवेदन तयार गरी काम अघि बढाइएको छ। यसबाट नवबुद्ध क्षेत्रमा पर्यटन विकासका लागि सिँढी, पर्खाल, दुई स्थानमा प्रवेशद्वार, सडक बत्ती, सौर्य बत्ती, ढुङ्गा छाप्ने, सार्वजनिक शौचालय लगायतका पूर्वाधार विकासका काम भइरहेको छ।
सुरक्षा व्यवस्थापनको लागि सीसीटीभी क्यामेरा समेत जडान गरिएको छ भने डीपीआर अनुसार थप काम अघि बढाउन संघीय पर्यटन मन्त्रालय, प्रदेश स्थित पर्यटन मन्त्रालय लगायत सरकारवाला निकायमा पहल गरिएको छ। पर्यटकीय स्थल नमोबुद्धलाई विशेष गरी बौद्ध धर्मावलम्बीको तीर्थस्थलको रूपमा समेत लिने गरिन्छ। नगरले यसअघि नै गुरुयोजना बनाएर काम अघि बढाएको छ। हाल नमोबुद्ध क्षेत्रमा विशाल गुम्बा, मन्दिर, गुम्बा र चैत्य छन्। गुम्बामा बुद्ध पाठशाला समेत रहेको छ। पनौतीबाट शङ्खु उपत्यका हुँदै र पर्यटकीय नगरी धुलीखेलबाट हाइकिङ गर्दै पुग्न सकिने नमोबुद्धबाट मनोरम हिमश्रृङ्खला देख्न सकिन्छ। पुरातत्व विभागका अनुसार नेपालको 4 क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ, जसमा काठमाडौँ उपत्यकाका 7 क्षेत्र, काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पशुपतिनाथ मन्दिर, स्वयम्भूनाथ, बौद्धनाथ र चाङ्गु नारायण मन्दिर, चितवन राष्ट्रिय निकुञ्ज, लुम्बिनी र सगरमाथा राष्ट्रिय निकुञ्ज रहेका छन्।
नवलपुरको शनिश्चरे तालको पुनर्निर्माण गरिएको छ। जिल्लाको देवचुली नगरपालिका 1मा अवस्थित तालको गण्डकी प्रदेश सरकारको सहयोगमा पुनर्निर्माण सम्पन्न भएको हो। जिल्लाकै ठूलो तालका रूपमा रहेको शनिश्चरे ताल साँघुरिँदै गएपछि ताल सफा गर्ने, ताल पुरिएको स्थानमा खन्ने लगायतको काम गरिएको सिसबार उपभोक्ता समितिले जनाएको छ। 31 बिघा क्षेत्रफलमा फैलिएको ताल गण्डकी प्रदेश सरकारको 40 लाख र उपभोक्ता समितिबाट 4,34,421 गरी कुल 44,34,421 रुपैयाँ लागतमा पुनर्निर्माण गरिएको बताइएको छ। एक रिपोर्ट।
नवलपुरको शनिश्चरी तालको पुनर्निर्माण गरिएको छ। जिल्लाको देवचुली नगरपालिका 1मा अवस्थित तालको गण्डकी प्रदेश सरकारको सहयोगमा पुनर्निर्माण सम्पन्न भएको हो। सिमसारको रूपमा रहेको यस क्षेत्रको संरक्षण गर्दै तालको रूपमा विकास गरिएको हो। ताल संरक्षण गर्नु जैविक विविधताका हिसाबले समेत महत्वपूर्ण रहेको अध्यक्ष पाण्डेको भनाइ छ। उक्त ताल क्षेत्र गैडा, मृग लगायतका वन्यजन्तुलाई पानीको स्रोत, लोप उन्मुख चराको वासस्थानको रूपमा जैविक विविधताको संरक्षण गर्दै पर्यटनको माध्यमबाट दिगो जीविकोपार्जन गर्नका लागि महत्व रहेको अध्यक्ष पाण्डेले बताउनु भएको छ। जिल्लाकै ठूलो ताल भएकोले पर्यटनको आकर्षण समेत बन्ने उहाँको विश्वास रहेको छ। तालमा अहिले माछा पालन समेत गरिएको छ। लक्षित वर्ग माझी, मुसहर, गोटे समुदायको आर्थिक उपार्जनमा समेत तालले सहयोग पुग्ने विश्वास लिइएको छ। पूर्व पश्चिम राजमार्गको केउरिनीदेखि 2.5 किलोमिटरको दूरीमा रहेको शनिश्चरी ताललाई जिल्लाकै आकर्षक पर्यटकीय स्थलको रूपमा विकास गर्न 15 करोडको विस्तृत परियोजना प्रतिवेदन समेत तयार पारिएको अध्यक्ष पाण्डेको भनाइ छ। पार्क, मचाल, दृश्यावलोकन स्तम्भ सहितका संरचना बनाउने गरी विस्तृत परियोजना प्रतिवेदन तयार पारिएको बताइएको छ। प्रारम्भिक रूपमा थोरै बजेटले तालको पुनर्निर्माणको काम गरिएको र क्रमशः योजना अनुसारका काम गरिने उहाँको भनाइ छ। प्रदेश सरकारबाट प्राप्त रकमबाट प्रारम्भिक चरणमा तालको पुनर्निर्माणको काम अघि बढाइएको र क्रमशः यसको विकास गर्ने योजना रहेको उहाँ बताउनुहुन्छ। यसका लागि तिनै तहका सरकार समक्ष समन्वय गरिरहेका उहाँको भनाइ छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने भएकाले तालको थप महत्व रहेको छ।
कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकाले धार्मिक पर्यटकीय स्थलको विकासका लागि गुरुयोजना तयार गर्ने भएको छ। गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा पालिकाभित्रका धार्मिक पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय स्थलको विकासका लागि गुरुयोजना तयार गरिने उल्लेख छ। गाउँपालिकाले भूमेस्थान पार्क, तारे पहरो, घन्टी पोखरी, शिवालय, पञ्चासे शीतल गुफा, मणिको डिल, सिद्ध थान, थाप्ले भूमेको थान, पौदुरकोट, भूमे थान, कान्छी वराह, क्युप्चे बराह, जलवराह, मेश्रम बराह, 108 धारा, पोचेनिम बराह आदिको गुरुयोजना तयार गर्ने भएको हो। आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढाउन तथा पर्यटकको बसाइ अवधि लम्ब्याउन प्रचार प्रसार एवं प्रवर्धनका कार्यक्रम सञ्चालन गरिने गाउँपालिकाले जनाएको छ। कृषि तथा पर्यटनमा जोड दिँदै गाउँपालिकाले परम्परागत मह शिकारलाई पर्यटनसँग जोड्ने नीति अवलम्बन गर्ने भएको हो। गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि भिजिट अन्नपूर्ण कार्यक्रम सञ्चालन गरिने गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर केसीले बताउनु भएको छ।
एग्रो टुरिज्मको विकास गरी अन्नपूर्ण क्षेत्रमा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई आफ्नै उत्पादन खुवाउने परिपाटीको विकास र विस्तार गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। तेलहन र गहुँ खेती जस्तै चिया, कफी, अलैँची र जडीबुटी खेतीलाई प्रोत्साहन गरिने उहाँको भनाइ छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 स्थित प्रसिद्ध पर्यटकीय स्थल घोडेपानीमा लालीगुराँस पार्क निर्माण गरिएको छ। लालीगुराँस पार्कले घोडेपानी र पुनहिलमा पर्यटन प्रवर्धनमा टेवा पुग्ने लक्ष्य लिएको छ। अन्नपूर्ण पदयात्रामा आएका आन्तरिक तथा बाह्य पर्यटकलाई घना गुराँसे जंगलको अवलोकन गराउने, पर्यटकको बसाई लम्ब्याउने र घोडेपानीमा थप पर्यटक आकर्षित गर्ने उद्देश्यले डिभिजन वन कार्यालय मार्फत लालीगुराँस पार्क निर्माण गरेको हो। एक रिपोर्ट।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 स्थित प्रसिद्ध पर्यटकीय स्थल घोडेपानीमा लालीगुराँस पार्क निर्माण गरिएको छ। घोडेपानीको जंगलमा मात्र 8 प्रजातिका गुराँस पाइने गर्दछन्। घोडेपानीबाट 20 मिनटको पदयात्राको दूरीमा रहेको कालीसार स्थित 3.5 हेक्टर क्षेत्रफलमा लालीगुराँस पार्क निर्माण गरिएको डिभिजन वन कार्यालयका सहायक वन अधिकृत तथा सूचना अधिकारी नरबहादुर छेत्रीले बताउनु भएको छ। उहाँका अनुसार पार्कमा चरा अवलोकन केन्द्र, वन्यजन्तुका लागि सानो प्राकृतिक स्वरूपको पोखरी, पदमार्ग र ठूला ठूला अक्षरले गुराँस पार्क लेखिएको सेल्फी बोर्ड बनाइएको छ। साथै पार्कमा शौचालय, चरा अवलोकन गर्नेहरूका लागि बेन्च, पर्यटक बस्ने गोलघर र पदमार्ग निर्माण गरिएको छ। चालु आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारले 20 लाख र स्थानीय उपभोक्ताको 2,34,000 रुपियाँ बराबरको श्रमदान सहित 22,34,000 रुपियाँ लागतमा पार्क निर्माण गरिएको लालीगुराँस पार्क निर्माण उपभोक्ता समितिका अध्यक्ष देवेन्द्र गर्बुजा पुनको भनाइ छ। पार्कभित्र भविष्यमा गुराँसका नयाँ जाति र अनुकूल हावापानीमा हुर्कने फूल रोप्ने योजना रहेको गर्बुजा पुन बताउनुहुन्छ। घोडेपानी र पुनहिलको भ्रमणमा आएका पर्यटकलाई आकर्षित गर्न गुराँस पार्क उपयोगी हुने बताइएको छ। बिहानी पख पुनहिलको भ्रमण गरेका पर्यटक दिउँसोमा गुराँस पार्क हुँदै प्यारी बराहा ताल पुगेर मनोरम दृश्यावलोकन गरेर पुनः घोडेपानी फर्किन सक्छन्। प्यारी बराहा ताल पुगेर फलखराकोबाट तल्लो बाटो हुँदै घोडेपानी साइक्लिङ गर्ने सुविधा समेत रहेको बताइएको छ। पार्कले पर्यटनमा योगदान पुर्याउने र घोडेपानीमा पर्यटकको बसाई अवधि लम्बिने अपेक्षा गरिएको डिभिजन वन कार्यालयको विश्वास छ।
कोरोना महामारीले थला परेका पर्यटकीय नगरी पोखराको पर्यटन व्यवसाय पछिल्लो समय लयमा फर्किन थालेको छ। पछिल्लो समय विभिन्न अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूको वृद्धि भएसँगै पोखराको पर्यटन व्यवसायले लय समातेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुन सक्ने पोखराको पर्यटन व्यवसाय झनै फस्टाउने व्यवसायीहरूको विश्वास छ। एक रिपोर्ट।
पोखराका पर्यटन व्यवसायमा पुरानो उत्साह फेरि जाग्न थालेको छ। कोरोना महामारीले प्राय मृत अवस्थामा पुगेको पोखरेली पर्यटन व्यवसायको उत्साह पछिल्लो समयको गतिविधिले जाग्न थालेको हो। पछिल्लो समय विभिन्न अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू हुने क्रम बढ्न थालेपछि पर्यटन व्यवसाय जुर्मुराएको छ। कोरोना महामारीपछि पर्यटन प्रवर्धनमा सरकारले विशेष चासो दिनुपर्ने भन्दै आएका व्यवसायहरू त्यसो हुन नसकेर शिथिल भइसकेको अवस्थामा अहिले सञ्जीवनी बुटी पाएको महसुस गर्न थालेका छन्। अझै पनि सरकारबाट देशको आर्थिक अवस्थालाई सुदृढ पार्न पनि पर्यटन प्रवर्धनले प्राथमिकता पाए काया पलट हुन सक्ने भनिरहेका छन्। पोखराको पर्यटनले लय समातेपछि व्यवसायीहरू खुसी भएका छन्।
यस्ता इभेन्ट्सहरूले टुरिज्म अलिकति माथि आउँछ, फेरि तल झर्ने, माथि आउने, फेरि तल झर्ने भएको अवस्था छ। अहिले 30 to 40% भन्दा रिकभर भएको छैन र पुरानो अवस्थामा फर्किन अझै पनि केही समय लाग्ने देखिराखेको छ। अन्तर्राष्ट्रिय पर्यटकहरूको आगमन अलिक कमै छ, तर केही आन्तरिक पर्यटकहरू चाहिँ सिजनेबल फ्लो अप डाउन भएको अवस्था छ। तर पुरानो अवस्थामा फर्किन अझै समय लाग्ने देखिएको छ र विभिन्न इभेन्ट्सहरूले चाहिँ केही हदसम्म पोखराको टुरिज्मलाई अलिकति धाने पनि पुरानै अवस्थामा धान्न सकेको छैन। व्यवसायीहरूले पुरानो अवस्थामा फर्केर अनि यो लोनहरू तिर्न सक्ने अवस्थामा अझै पनि नभएको अवस्था छ। तथापि व्यवसायीहरू अझै पनि उत्साहित छन्, किनभने अन्तर्राष्ट्रिय विमानस्थल तयार भएको छ। तर हामी फेरि चिन्ता के थपियो भने, उत्साहित त भयौँ नै, तर चिन्ता के थपियो भने अन्तर्राष्ट्रिय विमानस्थलमा अझै पनि अन्तर्राष्ट्रिय जहाजहरूको फ्लाइट स्केड्युल नहुँदाखेरि अब यो अलिकति चिन्ताको विषय बनेको छ। कता अन्तर्राष्ट्रिय जहाजहरू ल्यान्डै नहुने हुन् कि त्यो फ्लाइट सेड्युल चाहिँ नआउने हो कि, सरकारले यसमा चाहिँ अलिकति गम्भीर ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ। र नेपाल सरकारले चाहिँ अलिकति पर्यटन प्रवर्धनका कुराहरूमा चाहिँ ध्यान नदिएको हो कि, भन्ने चाहिँ हामीलाई महसुस भएको छ व्यवसायीहरूलाई, किनभने प्रवर्धन कोभिड पछाडि चाहिँ पर्यटन प्रवर्धनमा त्यति समय नदिएको हो कि भन्ने चाहिँ भान भइराखेको छ। अब नेपाल सरकारले प्रवर्धनलाई अलिकति उच्च प्राथमिकता राखेर पर्यटनहरूलाई चाहिँ नेपाल भित्राउने वातावरण सिर्जना गर्नुपर्छ र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ फ्लाइटको सेड्युल राखेर नेपाल एयरलाइन्सले नै हप्ताको 2टा 3टा 4वटा कति सकिन्छ त्यति चाहिँ विभिन्न मुलुकहरूमा चाहिँ जहाज उडाउनुपर्छ जस्तो मलाई लाग्छ। र अन्य अन्तर्राष्ट्रिय विमान कम्पनीहरूलाई पनि पोखरामा उडान गर्नको लागि चाहिँ अब एउटा रिक्वेस्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसले मात्रै पोखराको पर्यटन माथि पुग्न सक्छ।
त्यस्तै होटल एसोसिएसन अफ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले पर्यटकहरू बढ्दा व्यवसायहरूमा आशा थपिएको बताउनुभयो। उहाँले पोखरामा पर्यटकहरू बढ्दा रोजगारी वृद्धि हुने र विदेश जानेहरूका लागि पोखरा प्रशिक्षण स्थल बन्न सक्ने बताउनुभयो। पोखरामा कोरोना महामारीपछि भएको दक्ष जनशक्तिको अभाव पनि पूरा हुने उहाँको विश्वास छ।
कोरोनापछि अहिले हालमा आएर पर्यटनले अलिकति लय लिएको अवस्था छ। हामी अलिकति केही राहत महसुस गरेको अवस्था छ र सँगसँगै हामी पर्यटन व्यवसायहरूले पनि विभिन्न देशहरूमा गएर प्रवर्धनका कार्यक्रमहरू गरिराख्दा पनि यो रिजल्ट चाहिँ राम्रो आइराखेको अवस्था छ। र त्यस्तै गरिकन अब हामी तत्काल अस्ति भर्खरै पाटा ट्राभल एडभेन्चर मार्ट पनि हामी सम्पन्न गऱ्यौँ। त्यसले पनि निकै राम्रो माइलेज हामीले लिन सकेका छौँ र पोखराको प्रवर्धनमा धेरै सहयोग पुगेको छ। र त्यस्तै गरिकन अहिले हामीसँग China Nepal dragon boat race festival चाहिँ हुँदैछ। त्यसले पनि चाइनिज पर्यटकहरूको चाहिँ चलायमान बढ्दो छ। र त्यस्तै गरिकन भारतीय दूतावासबाट चाहिँ यो इन्टरनेसनल योगा दिवसको दिन 700 जना भारतीयहरूलाई पोखरामा ल्याएर योगा गराउँदैछ। त्यसले पनि एउटा चाहिँ पोखराको राम्रो सन्देश जाँदैछ र पोखराको पर्यटन प्रवर्धन विकास हुन गइरहेको हामीले अनुभूति पाएका छौँ। र जुन अहिले यो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल कुरा गर्दाखेरि यही चाइना नेपाल ड्रागन बोट फेस्टिभलमा चार्टर फ्लाइट मार्फत चाहिँ नि चाइनिज पर्यटक र खेलाडीहरू आउँदैछ। त्यसले गर्दाखेरि एउटा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो चार्टर फ्लाइट अन्तर्राष्ट्रिय उडान हुँदाखेरि हामी एकदम पोखरेली व्यवसायहरू चाहिँ एकदमै हर्षित छौँ। र विशेष गरिकन चाइनिज दूतावासलाई चाहिँ हामी हार्दिक धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। र यसरी नै नियमित रूपमा चाइनाका विभिन्न सहरहरूमा चाहिँ नि नियमित उडान गर्नको लागि पनि हामी अनुरोध पनि गर्न चाहन्छौँ। र त्यस्तै गरिकन भारतका विभिन्न सहरहरू र अन्य देशहरूमा पनि नियमित फ्लाइट चाहिँ हुन जरुरी छ। र यसको लागि चाहिँ नि सरकारले विशेष कूटनीतिक पहल मार्फत यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिटोभन्दा छिटो नियमित रूपमा अन्तर्राष्ट्रिय हवाई उडानहरू चाहिँ सञ्चालन गर्न एकदमै महत्त्वपूर्ण छ। र यो चाहिँ मात्र सञ्चालन मात्र हुन सक्यो भने पोखराको टुरिज्ममा कायापलट नै आउने अवस्था छ। र पोखराको पर्यटनको कुरा गर्दाखेरि एकदमै मैले सुन्दर भविष्य देखेको छु। र अहिले चाहिँ हामी एकदमै राम्रो पिकअप लिएको अवस्था छ। भारतीय पर्यटकहरू पनि धेरैभन्दा धेरै भित्रिएका छन् र अहिले चाहिँ भारतीय पर्यटकहरू सेल्फ ड्राइभमा आउने चलन चाहिँ बढ्दो छ। र हामीसँग यस्तो बाटाघाटाहरू जताततै बनिरहेको अवस्थामा नराम्रो बाटाहरू हुँदा पनि सेल्फ ड्राइभमा चाहिँ भारतीय पर्यटकहरू बढीभन्दा बढी मात्रामा भित्रेको अवस्था छ। र मलाई लाग्छ यी हाम्रा बाटाहरू चाहिँ सबै पूर्ण रूपमा कम्प्लिट भएर बन्यो भने धेरैभन्दा धेरै भारतीय पर्यटकहरू भित्रिने कुरामा हामी विश्वस्त छौँ। त्यसो हुँदाखेरि अहिले चाहिँ समग्र रूपमा एकदमै हामी पूर्ण सन्तुष्टि त होइन, समग्र रूपमा भन्नुपर्दाखेरि पोखराको पर्यटनको ले चाहिँ एकदमै लय लिएको अवस्था छ। र हामी चाहिँ धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय बजारमा गएर पोखरा र वरिपरि क्षेत्रका गण्डकी समग्र गण्डकी प्रदेश र नेपालकै प्रवर्धन बढीभन्दा बढी गर्न जरुरी देख्दछु मैले। यसलाई चाहिँ एकदमै हामी व्यवसाय र सरकारी नेपाल टुरिज्म बोर्ड सबै मिलेर चाहिँ बढीभन्दा बढी प्रवर्धनात्मक कामहरू र प्रचार प्रसारका कामहरू गर्न सक्यौँ भने मलाई लाग्छ एकदमै सुन्दर भविष्य छ यो पर्यटनको। यही अवस्थामा पर्यटन अगाडि बढ्दै गयो भने मलाई लाग्छ हामी चाइनिज टिमहरूसँग पनि धेरैचोटि बस्दा र हामीले चाइनिज पर्यटकहरू बढीभन्दा बढी भित्राइदिनु पऱ्यो नेपाल भन्दाखेरि उहाँहरूले 10-15 लाख पर्यटक भित्राउनुको लागि कुनै ठुलो कुरा छैन होइन।
त्यो सम्भव छ, तर चाइनाका विभिन्न ठाउँहरूमा गएर तपाईँहरूले पनि गएर प्रचार प्रसार गरिदिनु पर्यो भन्ने कुराहरू छ। र त्यस्तै गरिकन हामीले भारतबाट पनि 10-15 लाख 20 लाख पर्यटक ल्याउन केही ठुलो कुरा छैन होइन। हामी त्यसरी त्यही अनुरूप नै बढीभन्दा बढी चाहिँ नेपाल र समग्र पोखरा र गण्डकी प्रदेशको प्रचार प्रसार र प्रवर्धन गर्न चाहिँ एकदमै जरुरी छ।
गाउँ पर्यटन प्रवर्धन मञ्च गण्डकी प्रदेशका अध्यक्ष उदय सुवेदीले अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूले पर्यटकहरूको आवागमन बढेपछि उत्साह थपिए पनि यसलाई स्थायी गर्न सरकारकै पहल हुनुपर्ने तर्क गर्नुभयो। कोरोनापछि पोखरामा पर्यटकहरू बढेको भए पनि पर्याप्त नभएको उहाँको बुझाइ छ।
यसबाट हामी धेरै आशावादी भएको अवस्था हो र जुन हिसाबले हामी आशावादी भएका छौँ, हुन त त्यो हिसाबले चाहिँ यो यति धेरै ठुलो समयसम्म थला परेको पर्यटन व्यवसाय र खरबौँको लगानी, 4 खर्बभन्दा बढीको लगानी पोखराको पर्यटनमा मात्रै होटल क्षेत्रमा छ र हामीले चाहिँ 30,000 चाहिँ रोजगारी सिर्जना गरेका छौँ। दैनिक 2000 भन्दा बढी चाहिँ विदेशी नै जुन चाहिँ छ त्यसलाई रोक्नको लागि चाहिँ पोखरामा भएका होटल रेस्टुरेन्टहरूको चाहिँ ठुलो भूमिका रहेको छ। होइन भने दैनिक 3-4 हजार 4500 मान्छेहरू बाहिर जान्थे होलान्। हामीले यहाँ उत्पादन गरेका हाम्रा कर्मचारीहरू यदि बाहिरै जानु पऱ्यो भने पनि एउटा ट्रेनिङ सेन्टरको रूपमा चाहिँ पोखराका होटल रेस्टुरेन्ट ट्राभल ट्रेकिङहरू भएका छन्। किनभने ट्रेनिङ गर्न सबैभन्दा ठुलो कुरा बाहिर गएर पनि उहाँहरू बेरोजगार हुनु पर्दैन। हामीले दिएको चाहिँ जुन सिप ज्ञान छ नि त्यो प्रयोग चाहिँ उहाँहरूले गरिराखेको अवस्था हो भने अहिले पोखरामा करिब पोखरा आसपासमा 1200 भन्दा बढी चाहिँ होटलहरू छन् र हामीसँग 40,000 भन्दा बढी बेड सङ्ख्या पोखरामा छ र चाहिँ हामीले हजारौँ चाहिँ रोजगारी सिर्जना गरेका छौँ। दुःखका साथ भन्नुपर्छ कोभिड पछाडि पोखरामा दक्ष जनशक्तिको अब अभाव छ। किनभने आगामी सिजन जब सेप्टेम्बर पछाडिको चाहिँ 2024 यो 23को सिजन हुन्छ, हामीलाई लाग्छ अब पर्यटकहरूको घुइँचो लाग्छ पोखरामा। किनभने भारतीय पर्यटकहरू अहिले यो अवस्थामा हेर्दा पनि गर्मी छर्नको लागि धेरै पर्यटकहरू पोखरामा आएको अवस्था अहिले पनि छ। किनभने दैनिक 40-50वटा चाहिँ ठुलो बसमा आउने पर्यटकहरू छन् भने 100भन्दा बढी गाडी अहिले पनि हामीले चाहिँ लेक साइड ड्याम साइड अथवा पोखराको आसपासमा अहिले हामीले देख्न सकिन्छ। यो भनेको के हो भनेदेखि अब अफ सिजन लाउने बेलामा पनि हामीले अहिले यो बेलामा पनि 20-25% पर्यटकहरू हामीले देख्न सक्छौँ। ड्रागन बोट रेस पनि पोखरामा हुँदैछ, यही आसार 8 र 9 गते पोखरामा भव्यताका साथ हुँदैछ। मैले प्रसङ्ग किन जोडेँ भने पोखरेलीहरू कुनै पनि हामी यो आर्थिक मन्दी अथवा पर्यटकको कमी हुँदाखेरि चाहिँ हामी चुप लाएर बसेको अवस्था छैन। कुनै न कुनै इभेन्टहरू पोखरामा भइ नै राख्छन्। मेला महोत्सवदेखिको विभिन्न कुराहरू हामीले नयाँ वर्ष अङ्ग्रेजी नयाँ वर्षलाई चाहिँ धुमधामका साथ पोखरामा मनाएर लाखौँ पर्यटकहरू चाहिँ पोखराभित्र आउँछौँ। अङ्ग्रेजी नयाँ वर्ष त्यसरी नै, नेपाली नयाँ वर्ष त्यसरी, अहिले रोपाइँ महोत्सव चाहिँ हामीले पोखरा पर्यटन मार्फत परिषद मार्फत सम्पूर्ण संस्थाको सहभागितामा हामीले त्यो पनि गर्दैछौँ। र यस्ता मेला महोत्सव इभेन्टहरूको कारण पोखरामा आउने पर्यटकहरूको चाहिँ अब लाग्छ हामीलाई आशा पलाएको अवस्था छ। र केही समय हामी चाहिँ 2-3 वर्षसम्म नराम्रोसँग थला परियो भने आगामी दिनहरू त्यति धेरै कष्टपूर्ण चाहिँ छैनन् जस्तो मलाई लाग्छ। र चाइनिज पर्यटकहरू पनि केही महिना अगाडिबाट अहिले रेगुलर फ्लाइट छैन, त्यो एउटा दुःखको कुरा हो, तर चाहिँ चार्टर फ्लाइटबाट पनि चाइनिज पर्यटकहरू आउन सुरु गरेको अवस्था छ भने पोखरामा पनि यही 21 तारिकबाट चाहिँ चाइनाबाट चार्टर फ्लाइट आउँदैछ यो इभेन्टको लागि। र मलाई लाग्छ अब फ्लाइटहरू सुरु हुनुपर्छ। यसलाई चार्टरकै रूपमा, चार्टर फ्लाइटकै रूपमा भए पनि केही समय त्यसरी भयो भने केही समय पछाडि चाहिँ रेगुलर फ्लाइटहरू पनि विभिन्न देशहरूबाट, हामी दुईवटा ठुलो देशको चाहिँ बिचमा छौँ, लाखौँ पर्यटकहरू, करोडौँ पर्यटकहरू चाहिँ भ्रमणमा निक्लिने देशहरूको बिचमा नेपाल छ। चाइनाबाट मात्रै मलाई लाग्छ वार्षिक 2 करोडदेखि 3 करोडको सङ्ख्यामा चाइनिज पर्यटकहरू वैदेशिक यात्रामा जाने गर्छन् पर्यटकको रूपमा भने त्यो पर्यटक त्यो सङ्ख्याको घुम्न जाने सङ्ख्याको हामीले 1% मात्रै भए पनि नेपाल ल्याउन सकियो भने ठुलो उपलब्धि हुन्छ। लाखौँ पर्यटक हामी भित्राउन सक्छौँ र चाहिँ हामीले दिइराखेको रोजगारीलाई थप गर्न सक्छौँ, हाम्रो व्यवसाय अझ प्रवर्धन गर्न सक्छौँ र पोखरेलीको पर्यटनप्रतिको आस्था र विश्वासमा चाहिँ कुनै पनि कमी आउन दिँदैनौँ र जति सक्दो धेरै चाहिँ पर्यटकहरू हामी पोखराभित्र आउन सक्छौँ। बोल्नेको चामल पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने एउटा जुन पुरानो उखान छ, हामीले अहिले सोसल मिडिया लगायत विभिन्न ठाउँहरूबाट एनटिबीले, नेपाल टुरिज्म बोर्ड सरकारको अर्ध सरकारी माध्यम हो, त्योबाट नेपाल सरकार र टुरिज्म बोर्डले र हामी निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाहरूले पनि अब हामी भनेको इन्टरनेसनल रूपमै चाहिँ हामीले चाहिँ यसको प्रवर्धन गर्नुपर्छ।
डोमेस्टिक र इन्टरनेसनल प्रवर्धन गर्न सकियो भनेदेखि चाहिँ पोखरामा धेरैभन्दा धेरै पर्यटक ल्याउन सकिन्छ। यो सरकारले इनिसिएसन लिनु पर्यो, किनभने थला परेको पर्यटन व्यवसायलाई जब माथि उचाल्न सकिन्छ त्यस पछाडि सरकारले पनि आम्दानी बढी गर्न सक्छ, हाम्रो व्यवसाय चल्ने बित्तिकै हामीले बढी ट्याक्स तिर्न सक्छौँ र सरकारले चाहिँ धेरै चाहिँ राजस्व सङ्कलन गर्न सक्छ।
व्यवसायीहरूले राज्यबाट पर्यटन प्रवर्धनमा विशेष ध्यान दिन सके मनोबल बढ्ने र पर्यटकहरू पनि वृद्धि हुने भन्दै सरकारलाई घचघचाइरहेका छन्। सबै व्यवसायीहरूले पर्यटक वृद्धिका लागि पोखरा विमानस्थलको नियमित सञ्चालन नै उत्तम र प्रभावकारी हुने भन्दै सरकारको ध्यान आकर्षण गराइरहेका छन्। ड्रागन बोट फेस्टिभल र अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा जम्मा भएका पर्यटकको संख्या निरन्तर बढाउनु पर्नेमा उनीहरूको जोड छ। भक्ति दर्शन टेलिभिजन एसडीका लागि प्रमिला भण्डारीको।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रक्रियामा रहेको काभ्रे पलाञ्चोकको ऐतिहासिक एवं पर्यटकीय नमोबुद्ध परिसरमा निर्माण गरिएका अनियमित संरचना हटाइँदै ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक एवं वातावरणीय महत्त्व बोकेको विश्व प्रसिद्ध तथा प्राचीन नमोबुद्ध चैत्य परिसरको दीर्घकालीन गुरुयोजना निर्माण गरी विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रारम्भिक चरणको कार्य सुरु। नवलपुरको शनिश्चरी तालको पुनर्निर्माण, सिमसारको रूपमा रहेको जैविक विविधताका हिसाबले समेत महत्त्वपूर्ण ताल क्षेत्रको जैविक विविधताको संरक्षण गर्दै पर्यटनको माध्यमबाट दिगो जीविकोपार्जन तथा गैडा, मृग लगायतका वन्यजन्तुलाई पानीको स्रोत, लोपोन्मुख चराको वासस्थान, पार्क, मचान, दृश्यावलोकन स्तम्भ सहितका संरचना बनाउने गरी विस्तृत परियोजना प्रतिवेदन तयार। कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकाले धार्मिक पर्यटकीय स्थलको विकासका लागि गुरुयोजना तयार गर्दै एग्रो टुरिज्मको विकास गरी अन्नपूर्ण क्षेत्रमा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई आफ्नै उत्पादन खुवाउने परिपाटीको विकास र विस्तार गर्दै तेलहन र गहुँ खेती जस्तै चिया, कफी, अलैँची र जडीबुटी खेतीलाई प्रोत्साहन गरिने। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 स्थित प्रसिद्ध पर्यटकीय स्थल घोडेपानीमा लालीगुराँस पार्क निर्माण। लालीगुराँस पार्कले घोडेपानी र पुनहिलमा पर्यटन प्रवर्धनमा टेवा पुग्ने लक्ष्य। पार्कले पर्यटनमा योगदान पुर्याउने र घोडेपानीमा पर्यटकको बसाई अवधि लम्बिने अपेक्षा। कोरोना महामारीले थला परेका पर्यटकीय नगरी पोखराको पर्यटन व्यवसाय पछिल्लो समय लयमा फर्किँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुन सक्ने पोखराको पर्यटन व्यवसाय झनै फस्टाउने व्यवसायीहरूको विश्वास। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै हुनुहोला। नमस्कार।